हामी चाहिँ आज असोजको 3 गते स्कुल बिदा छ, त्यही भएर हामी बिहानको खाना खाँदैछौँ।
आज 3 गते स्कुल बिदा छ, खाना छौँ।
अहिले चाहिँ घडीमा कति बज्यो? 10 10:30 बज्यो नि, 10 10:30 बज्यो। छोराछोरीलाई भोक लागेर हतार भएको छ खाना खान। हामी चाहिँ हतार हतार खाना खाँदैछौँ। एउटा एउटा खुट्टा राख्नुभयो सरले र म्याडमले, एउटा एउटा खुट्टा खाने अरे। खुट्टा मनपर्छ नि?
ए खाऊ के छिटो।
खुट्टा मनपर्छ? ल खाऊ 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 खाऊ।
मामु मलाई खानु
भोक लागेछ? भोक लागेछ? ल खाऊ खाऊ, सुरु गर।
हात पनि खानु
हामी चाहिँ आज खाना खाँदैछौँ बिहानको खाना। स्कुल बिदा छ, त्यही भएर अलिकति हतार हुँदैन, त्यही भएर हामी अहिले भिडियो बनाउँदै खाँदैछौँ। अरू दिन हामीलाई हतार हतार हुन्छ, अनि भिडियो बनाउन भ्याउँदैन। प्याज खाने?
खायो है।
हस्,
लेमन हालिदिनुहोस्।
लेमन हालिदिने? सानोलाई काँक्रा हालिदिउँ कि नै?
नै त्यहीबाट खाने।
यहाँबाट खाने?
एक गेडा हालिदिएको।
केही हुँदैन, खान न बाहिर। एउटा काँक्रा हालिदिन्छु ल,
नै के नै के त्यही खाने।
नहालिदिनु?
खायो है।
ओके, खानुहोस् हजुर। म चाहिँ एउटा डल्ले खुर्सानी पनि खान्छु है,
म पनि डल्ले खुर्सानी हुन्छ क्या।
पिरो हुन्छ सानो। हामी चाहिँ तिनैजनालाई दाल मन पर्दैन नि। दादालाई दाल मनपर्छ कि नै? तिमी अहिले दाल बनाइदिएको भए खान्थ्यौ कि नै? मासु र दाल बनाएको भए खान्थ्यौ? नानी खान्थ्यौ कि नै? नानी खान्थेन।
म त मासु पनि खान्न, अनि दाल पनि।
पछाडि खाना नपुग्ने है। अहिले लास्टमा चेक हुन्छ, अहिले लास्टमा चेक हुन्छ कसको पछाडि कति खाना खसेछ भनेर है।
हेल्दी फ्रुट्स खानु।
खाना नखसाल्ने यसरी, खाना यस्तो घोप्टो गरेर खाने यसरी। खायौँ है त।
मामु मामु अनि मैले फर्काउँदैन, अनि फेरि खाना खान्न, अनि फेरि दाल पनि खान्न, अनि हेल्दी फ्रुट्स खान्छु।
हजुर।
अनि म अनि तरकारी, भात, दाल नै, अनि मासु पनि खान्न, केही खान्न, हेल्दी फ्रुट्स मात्रै खाने म।
खाना त खानु पऱ्यो त, खाना पनि हेल्दी हो त। सबै एक ठाउँमा नबस्नु नि छोरो, थोरै थोरै खाने हो कि पहिला यति खाऊ, अनि यो भ्याइसकेपछि त्यो खाऊ, भुइँमा नखसालेर खाऊ। यिनी मैले अस्तिको भिडियोमा भनेको थिएँ नि साथी, यिनी मासुवाला है, यिनी मासुवाला, मासु बाहेक अरू केही नखाने यिनी। मेरो छोरी चाहिँ खासै मासु खाँदिनँ पऱ्यो।
भिडियो बनाउन भन्दा मान्नु होइन, अनि के गरौँ?
यिनी चाहिँ मासु धेरै चाहिनेवाला हुन्। यो नबनाउन। मासु कस्तो भयो?
याम्मी।
याम्मी छ?
मलाई त मलाई झन्
मम्मीले पकाएको खाना कस्तो छ?
मिठो।
मिठो? मम्मीले खाना मिठो पकाउनुहुन्छ कि मम्मी मिठो पकाउनुहुन्छ?
मलाई त यो र यो मन पर्दछ, मासु त मन परै मन परेन।
मिठो। मम्मीले पकाएको खाना मनपर्छ? मम्मीले पकाएको खाना मनपर्छ नानीहरूलाई?
मेरो
अब चाहिँ इक्जाम आउँदैछ, अब बिहानभरि मोबाइलहरू।
हाततिर मासु मात्रै नखानु क्या, पानी त खानु, जो पनि खानु, अनि लास्टमा खानु। खानु न मम्मीले मैले पानी तिम्रो खानु।
मासु भ्याउनुपर्छ हस्, यति मासु भ्याइदियो मेरो छोरी। अनि उता सबैजनाले गुड गर्ल भन्नुहुन्छ नि है।
ल भाइ बस्नु डेढ भन्नुहुन्छ।
तिमीलाई त्यहाँ भिडियोमा हेरिराख्नु भएको छ सबैजनाले, गुड गर्ल कसरी खाना खानुभएको, कति ज्ञानी भएर भन्नुहुन्छ।
पानी खाऊँ। अहिले अस्ति चाहिँ खाऊँ। मेरो मम्मीले पानी नदिएर खाइसक्यो।
म खान्छु, अब म खान्छु, तिमी खाऊ। राम्रो राम्रो खान्छु है। आज मासु मिठो गरेछ है। अब चाहिँ दिउँसो दुई बाइले नै पढ्ने है, नानीको होमवर्क, दादाको पढ्ने, रिडिङ गर्ने। होमवर्क नानीको होमवर्क छ,
गर्छु
नानीको होमवर्क छ नि नानी, नानी होमवर्क गर्छिन्?
लास्टमा मैले चेक गर्ने हो, दादाले कतिवटा सिटा खसाल्नु भएको भुइँमा, नानीले कतिवटा सिटा हेर, दादाको यति धेरै, नानीको यति धेरै। लास्टमा कसले धेरै खसालेछ भनेर
मामु प्लिज नपिन्नुहोस्।
अनि किन खसाल्ने त त्यसरी? माम खसाल्नु हुँदैन त।
अनि फेरि फोकेको फोके कतिचोटि फोकिन्छ त, म घोप्टोबाट खान्छु त।
घोप्टो परेर खाइदियो भाउ त्यस्तो। नानीको सिगाना आएको वाइ गरेर आज ह्याङ्की लिएर आएको, आज फेरि सिगाना आएन है नानी। अस्ति कस्तो सिगाना आएको वाइ गरेर हामीले आज ह्याङ्की समातेर बसेको, आज फेरि सिगाना आएन नानीको।
अनि भर्खर कति
निलेर बोल्नुपर्छ। मुखमा खाना राखेर कहिले पनि बोल्नु हुँदैन, खाना निलेपछि मात्रै बोल्नु।
मामु, अघि जति कतिको त्यहाँ अघि जति कतिको कतिको शिखर आइरहेको छ।
हो, अघि पनि आइरहेको थियो। खासमा अस्ति भिडियो बनाउँदाखेरि आएको थियो कि धेरै सिगान, कहिले मम्मीको नानामा पस्ने, कहिले आफ्नो नानामा पस्ने गरेको थिएँ तिमीले। ल खाऊ खाऊ खाऊ।
दिनमा चाहिँ कति चोटि थपेर खान्छु है। अब भातै सक्यो, अब खान्छु।
मैले नानीलाई हेर्थेँ त म्याम। पुरै मुखबाङ हो दादाको।
पुरै मुख बानो दादाको।
त्यसरी पनि खान्छ त कसैले, म त राम्रो लाग्दैन त्यसरी खानु।
मामु खालि अनि काका खाइदिउँ दादा।
खाइदो। पिरो छ, पिरो सानो पिरो।
मासु पनि भ्याउनुपर्छ है। मासु पनि भ्याउनुपर्छ।
मासु पनि भ्याउनुपर्छ।
नो नो, मासु नभए आफ्नो मम्मीले त्यस्तो हुन्छ त खै।
त्यही त, आफ्नो मम्मीलाई माया लाग्दैन खै, त्यस्तो भन्छन् खै। म मासु चाहिँ बटुकोमा निकालेर उसमा राख्छु त फ्रिजमा। मासु त अलिक धेरै भयो है। के भन्नुहुन्छ क्या हजुरले त्यस्तो?
हजुर पनि खानु न, मलाई पनि खान दिनुहोस्।
मैले खाइ त रहेको छु।
अनि मासु नखाएर।
मासु पनि खाएको।
अब म जित्छु जस्तो लागिरहेको।
मम्मीले जित्नु भएन र? मासु त तिम्रो कति छ?
खान्छु नि म अहिले।
खान मन लाग्यो भने खाऊ, जबरजस्ती नखाऊ। गुड गर्ल। छोरीले पनि भ्याउनु भयो।
भ्यायौँ साथीहरू।
बस।
अब हामीले खाना खाएर भ्यायौँ साथीहरू।
ठुलो स्वरले बोल्ने।
अब हामी मासु बचेको बटुकोमा राख्छौँ अनि राति राति दिउँसोतिर भोक लाग्यो भने खान्छौँ।
दिउँसो।
त्यसपछि अब थाल माझ्ने, हात धुने अनि गइ भिडियो।
अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, के लाग्छ, राम्रो लाग्छ भने सेयर सब्सक्राइब गरिदिनु होला।
तपाईँहरूले
हामी पनि फेरि यस्तै यस्तै भिडियोहरू ल्याउनेछौँ तपाईँहरूलाई इन्टरटेनमेन्ट दिनको लागि भन न भन्दै आजको भिडियो यही स्टप गर्दछौँ। हामी अर्को भ्लगमा, नयाँ भ्लगमा, नयाँ भिडियोमा फेरि भेट हुनेछ। Okay, bye bye.
Bye bye.